एन्डेज मानिस बस्ने अन्तिम थलो उत्तरी गोलार्ध। डायनोसर जत्रै ठूलो, भीमकाय, समुद्रका सम्राट, दक्षिणी राइट ह्वेल। अर्जेन्टिनाको दक्षिणी प्रशान्त तटको रुखो पाटागोनिया पहाड। थोरै मानिसले मात्रै यो चिसो अप्ठ्यारो ठाउँलाई आफ्नो वासस्थल बनाएका छन्। त्यसैगरी रुखो वातावरण मन पराउने यी प्राणीहरू यहाँ बस्छन्। अर्माडिल्लो, नान्डु र गुआनाकोले यस्तो मौसममा जीवन चलाइरहेका छन्। घरपालुवा भेडा थोरै घाँस खाएर यो भिरमा बाँचेको छ। भेडा पालन पाटागोनियाको प्रमुख आर्थिक स्रोत हो। थोरै उर्वर भएको यो जमिन दक्षिणी प्रशान्तका धेरै प्राणीको जीवनका लागि सहारा भएको छ। माजेलानिक जातको पेङ्गुइन क्रुस्टासियन्स स्क्विड खान र प्रजननका लागि यहाँ आउँछ। धेरै उड्न नसक्ने यो समुद्री चरा बडो सामाजिक छ। यिनीहरूको संख्या लाखौं छ। तातो र चिसो वायु मिसिने बिन्दुमा समुद्री जातिका प्राणीहरूको पनि मेल हुन्छ। एकले अर्काको शिकार पनि यही गर्छन्। सुँडको आकर्षण पाएको सी एलिफेन्ट 20 फिटसम्म लामो हुन्छ। यसको तौल 3 टनसम्म हुन्छ। संसर्गको बेला एउटा भालेले 30 भन्दा बढी पोथी आफू वरिपरि भेला पार्छ। आमा सी एलिफेन्टले आफ्नो बच्चालाई 2 महिनासम्म स्याहार्छे। त्यसपछि बच्चा आफै पौडिएर बाँच्नुपर्छ। दक्षिणी सी लायनहरू जमिनमा बढी चहल पहल गर्छन्, तर पनि उनीहरूको मुख्य थलो भनेको पानी नै हो। यो चनाखो र आकर्षक छ। तर पानीलाई मुख्य थलो बनाउने स्तनधारी भने व्हेल मात्रै हो। प्राकृतिक विज्ञहरू यसलाई न्यानो रगत भएको, सास फेर्ने र दुध दिने माछा भनेर चिनाउँछन्। समुद्री घाँस अल्गाई समुद्री खाद्यान्न चक्रको आधार हो। यो चिसो समुद्रमा फल्ने गर्छ। साना प्राणीहरूले यसलाई खाने गर्छन्। पानीको सतहमा प्लङ्कटन उम्रिएको छ। यसले समुद्री सतहलाई ढाकेको छ। दाँत नभएको व्हेलले खानेकुरा सिधै निल्छ। यसको टाउको र ठूलो मुख विचित्रको छ। यो लचिलो र भित्रपट्टि जाली जस्तो छ।
ह्वेलले समुद्र नै निले जसरी आहारा निल्छ अनि समुद्रको पानी बाहिर फ्याँक्छ। यसका लोतीले माछालाई मुखमै राखिराख्न सघाउँछ। यसरी संसारकै ठूलो प्राणीले ससानो माछालाई आफ्नो आहारा बनाउँछ। हिउँदको अन्त्यतिर यी ह्वेलहरू पाटागोनियाको तटमा आउँछन्। चिसो अन्टार्क्टिकाबाट 2000 माइलको यात्रा तय गरेर उनीहरू यहाँ प्रजननका लागि आएका छन्। पुएर्टो पिरामाइड्स सहर नजिक संसारभरका मानिस ह्वेल हेर्न आउँछन्। अमेरिकी संस्था ह्वेल र डल्फिन संरक्षण समाजका वैज्ञानिक डाक्टर रोजर पेयनको नेतृत्वमा एउटा समूह राइट ह्वेलको अध्ययन गर्न यहाँ आइपुगेको छ। संसर्ग र प्रजननका लागि करिब 100वटा ह्वेल यहाँ भेला भएका छन्। विगत 20 वर्षदेखि डाक्टर पेयनले राइट ह्वेलमाथि अनुसन्धान गरिरहेका छन्। सिकारीहरू बिस्तारै पौडिने, धेरै बोसो भएको र मरेपछि पानीमा तैरिने यो ह्वेलको शिकारलाई निकै सजिलो र उत्तम मान्थे। त्यसैले पनि राइट ह्वेलको संख्या यही शताब्दीको सुरुमै सिद्धिनै लागिसकेको थियो। सन् 1935 यता यसको संरक्षण कार्यलाई निकै तीव्र पारिए तापनि अन्य ह्वेलको तुलनामा यसको संख्या बढ्न सकेको छैन। दक्षिण र उत्तरी प्रजाति बीचको भिन्नता प्रष्टै चिनिन्छ। ठूलो टाउकोले शरीरको 30% ओगटेको छ। यसको लम्बाई 50 देखि 60 फिट हुन्छ। गुम्ब परेको बङ्गारा यसको छुट्टै विशेषता हो, किनभने यसको पछाडिको भागमा पखेटा हुँदैन। जापानिजहरू यसलाई सुन्दर पछि सर्ने ह्वेल भन्दछन्। अगाडिको भागमा भएको पखेटाले गति नियन्त्रण गर्न र सन्तुलित हुन सघाउँछ अनि एउटै ठाउँमा तैरिरहन पनि मद्दत गर्छ। धेरैजसो स्तनधारीको झैँ यसको पनि हात र काँधको हड्डी जोडिएको हुन्छ। शक्तिशाली हड्डी नभएको पुच्छरले यसको 80 टन शरीरलाई तैरिन र तलमाथि गर्न सघाउँछ। पखेटा नभएको पुच्छरको पछिल्लो भाग तीनकुने हुन्छ र यो तलमाथि चलिरहेको हुन्छ। यिनलाई पानीको सतह मनपर्छ, त्यसैले यिनीहरू पानीको माथिल्लो सतहमै तैरिरहेका हुन्छन्। हामी यिनलाई हवाईजहाजबाट सजिलै देख्न सक्छौं। टल्कने कालो र खैरो कालो रंगका कारण ह्वेललाई चिन्न सजिलो छ। राइट ह्वेल अरूभन्दा भिन्न देखिनुका कारण कालोसेसले उनीहरूको टाउकोमा बनाएको छिरबिरे दाग हो। कालोसेस नाम गरेको पानी जुकाले वैज्ञानिकलाई समेत अचम्ममा पारेको छ। यो छिरबिरे दाग केही इन्च मोटो हुन्छ। ह्वेलमा लाग्ने यो पानी जुका उसको आङमा बस्छ। यो गँगटो जस्तो जुकाले ह्वेलको छाला चुस्छ। यो जुका जन्मदै उसको आङमा हुने गर्छ। प्रायजसो यो टाउको फुल्का पछाडि आँखा मास्तिर, तल्लो जिब्रो र च्यापुमा हुन्छ। ह्वेल तथा डल्फिन संरक्षण समाज बोस्टनमा भिक्टोरिया राउन्ट्री 10 वर्षको अनुसन्धानका क्रममा खिचिएका झण्डै 1000 ह्वेलका फोटो र भिडियो टेपको विस्तृत छानबिन गरिरहेकी छिन्।
See these wrinkles here, parallel lines on the surface of its back.
यसको पछाडि यी च्याउरे परेको हेर्नुस् त, यो पेटमा भ्रूण भएको बेला बनेका हुन्।
And I think what they are caused by is when the calf was a fetus. It was here, it's probably 2 months old, 1 to 2 months old. And when it was a fetus, it was packed so tightly that its skin was folded over on itself.
1 वा 2 महिनाको भ्रूण भएका बेला हुनुपर्छ। पेट त्यो यसरी कसिन्छ अनि पछाडिपट्टि यो चाउरी पर्छ।
And you can still see these marks on its back. The rostrum,
यहाँ दुईवटा छन्।
these two here. It also, it's a bit difficult to see here, but it has an island on either side of the blowholes.
यो देख्न अलिक गाह्रो हुन्छ, तर दुईपट्टि टापु जस्तो बनेको छ।
यो दागको आकार नै व्हेलको हस्तरेखा भनेझैँ हो। यही छालाको फोटो खिचेर मौसम पिछेको व्हेललाई चिन्ने काम गरिन्छ।
This whale is numbered 671. We first saw whale 671 in 1984, and it then returned again in 1986 when this photograph was taken.
यो व्हेल नम्बर 671। यसलाई सबैभन्दा पहिला हामीले सन् 1984मा देखेका थियौँ। सन् 1986मा यो फेरि देखियो। यो फोटो चाहिँ त्यति बेलाको हो।
And then we saw it in
त्यसपछि यो तपाईले ल्याएको भिडियोमा सन् 1991मा देख्न पायौँ।
1991 in these videos here that you've brought to us. And this is the first time we've seen the whale with a calf.
आफ्नो बच्चासहितको यो व्हेल पहिलोचोटि हामीले देखेका हौँ।
So it may have been a younger whale earlier, and they just started to calf now.
यो व्हेल पहिला अझ सानो हुनुपर्छ, अहिले हुर्कँदैछ।
आफ्नो बच्चा सहितको यो व्हेल पहिलोचोटि हामीले देखेका हौं। यो व्हेल पहिला अझ सानो हुनुपर्छ, अहिले हुर्कँदैछ। डाक्टर पेयन र उनको समूहले गरेको अध्ययनमा पनि आमा व्हेल र बच्चालाई केन्द्रित गरिएको छ। वैज्ञानिकहरू व्हेलका हरेक पक्षलाई अध्ययन गर्न चाहन्छन्। राइट व्हेलको आवाज सजिलै सुन्न पाइन्छ, तर यो आवाजको रहस्य अझै पत्ता लाग्न सकेको छैन। शान्त साँझमा भाल्देजका समुद्री तटमा व्हेलहरू कहिलेकाहीँ मात्रै आउँछन् र पुरै टापु उनीहरूको आवाजले गुन्जिन्छ। पेटागोनियनमा गर्मीयामका बेला उसले आफ्नो वासस्थल बनाउँछ। राति यी व्हेल अझ सक्रिय हुँदै एक आपसमा आवाज निकालेर सञ्चार गर्छन्। यही गोप्य भाषामा उनीहरू अगाडिको बाटो तय गर्नेदेखि लिएर संसर्ग र बच्चा हुर्काउने काम गर्छन्। यहाँको समुद्री तट 50 माइल जति लामो छ। डाक्टर पेयनलाई व्हेलले आफ्नो बाटो देखाउने कुरामा विश्वास छ। तीनवटा भाले एउटी पोथीलाई अगाडिको बाटो देखाउँदैछन्। भाले राइट व्हेलले अन्य प्राणी जस्तो संसर्गका बेला झगडा गर्दैन। बरु भालेहरू पोथी फकाउने काममा एक आपसलाई सघाइरहेका हुन्छन्। यो पोथीले साथ दिइरहेकी छैन। यो आसनमा संसर्ग गर्न सम्भव छैन। दुईवटा भालेहरूले उसलाई पल्टाउन खोजिरहेका छन्। उनीहरूले आफ्नो टाउको र पखेटाले ठेलिरहेका छन्। पोथी व्हेलले कसरी आफ्नो साथी रोज्छे भन्ने कुरा थाहा छैन। वैज्ञानिकहरूको अनुमानमा एउटा मौसममा हरेक भालेसित ऊ फरक फरक ठाउँमा संसर्ग गर्छे। भालेको सही आसनले पनि पोथीलाई सजिलो हुन्छ। त्यति बेला यौनाङ्ग स्पष्टै देखिन्छ।
पोथी राइट व्हेलले आफ्नो बच्चालाई 10 वर्षसम्म सँगै राख्छे। यो वर्षको ग्रीष्मकालमा पेट बोकेको व्हेलले अर्को वर्ष यहाँ नफर्कुन्जेल बच्चा पाउँदिन। आमाले आफ्नो बच्चालाई निकै माया गर्छे। बच्चाको सुरक्षाका लागि ऊ सतर्क हुन्छे। भाल्देजको न्यानो पानी उसका लागि बच्चा हुर्काउने उपयुक्त ठाउँ हो।
When they travel together, the eye of the mother and the eye of the calf are together.
यिनीहरू सँगै पौडिरहेका बेला आमा र बच्चाको आँखा सँगसँगै हुन्छ।
So this is the normal position that they travel together. But when the calf nurses the mother, the mother's milk comes from back here, and so the calf comes underneath the nurse, not on the side like this, but directly from behind.
यो उनीहरूको यात्रा गर्ने सामान्य अवस्था हो। बच्चाले आमाको दुध चुस्ने बेला यता पछाडिबाट आउँछ ताकि बच्चाले तल आएर चुस्न सकोस्, यतापट्टिबाट होइन तर सिधै पछाडिबाट।
If the mother is in very shallow water, like this, the mother goes upside down, and then if the water is here and the bottom is here, then the calf cannot help nurse.
यदि आमा थोरै पानीमा गयो भने यसरी आमा माथि तल भएर जानेछ। यदि पानी यहाँ छ र तल्लो भाग यहाँ छ भने बच्चाले दुध चुस्न सक्दैन। त्यसैले बच्चाले आमालाई कोट्याइरहन्छ ताकि आमा अर्कोतिर सर्न सकोस्।
So the calf keeps banging into the mother, trying to get the mother to turn over so the calf can nurse, is the idea.
यसरी बच्चा दुध चुस्नलाई यो उपाय अपनाउँछ।
व्हेलको दुधको मुन्टो भित्र छिरेको हुन्छ। दुध चुसाउने बेला मात्रै कम्मरबाट बाहिर निस्किन्छ। व्हेलको बच्चा धेरै बेरसम्म पानीमा तैरिन नसक्ने भएकोले व्हेलको दुध नलीबाट दुध बगेर तीव्र गतिमा बाहिर निस्किएर बच्चाको मुखमा पुग्छ। एक दिनमा ठूलो पोथीले 50% बोसो भएको 1500 लिटर दुध दिन्छे। त्यसैले जन्मिएको पहिलो सातामै बच्चाको तौल 2 गुणा बढिसक्छ। तर भाल्देजमा हुँदा आमाले रोकी रोकी दुध पिलाउँछे। उसलाई दुध जोगाइराख्नु परेको छ। यो न्यानो पानीमा दुध मनग्गे पिलाउने क्षमता भए पनि 2 देखि 3 महिना अन्टार्क्टिकाको जाडो छल्न उसलाई आफ्नो शरीरमा बोसो सञ्चय गरेर राख्नुपर्छ। सबै भोको बच्चा झैं यो बच्चा पनि आमाको दुध नअघाउन्जेल चुस्न खोज्छ। दुध चुसेपछि आमाको पुच्छरमा गएर पौडिरहन्छ। ऊ आफ्नो बाटोमा अघि बढ्यो। मानिस बाहेक ओर्कास व्हेल नै राइट व्हेलको प्रमुख शत्रु हो। ओर्कासको डर भएकोले राइट ह्वेल प्राय समूहमा बस्छ। यहाँ बच्चालाई अझ खतरा छ। यो बच्चाको पुच्छर बाङ्गिएको देख्दा उसलाई ओर्कासले आक्रमण गरेको अनुमान गर्न सकिन्छ। यो शारीरिक क्षतिले उसलाई अपाङ्ग बनाएको छ। ऊ अरू जस्तै सक्रिय हुन सकिरहेको छैन। तर सामान्यतया भाल्देज सुरक्षित नै छ। वैज्ञानिक तथ्याङ्कले यहाँ 2 करोड 50 लाख वर्ष अघिदेखि व्हेल आउने गरेको बताएको छ। पहिल्यै फोटो खिचिएको आमा र बच्चाको यहाँ खोजी भइरहेको छ। तटमा अप्रिय दृश्य देखिएको जस्तो छ। यो बच्चा केही घण्टा अघि मात्रै जन्मिएको हुनुपर्छ। हावाको तीव्र वेगले यसलाई बगाएर ल्याएको होला। यहाँ आइपुग्नु अघि नै यसको मृत्यु भइसकेको हुनुपर्छ। यो किन मर्यो होला, अनुमान गर्न गाह्रो छ। पाटागोनिया यो वर्ष निकै असामान्य रह्यो।
एउटै क्षेत्रमा 9वटा काराकास व्हेल बगेर तटमा आइपुगेको फेला पर्यो। यी मध्ये कुनै पनि ज्यानमारा व्हेलको आक्रमणमा परेको प्रमाण भेटिएन। त्यसको केही पर पेङ्गुइन पनि तटमा मरेको अवस्थामा फेला परे। तर यिनको मृत्युको कारण स्पष्टै देखिन्थ्यो। पेङ्गुइनहरू तेलमा भिजेका थिए। माजेलानिक पेङ्गुइनहरू सधैँझैँ यो वर्ष पनि यहाँ आउँदै थिए। धेरै जसोलाई तेलले डढाएको थियो। यिनको पखेटाको भित्रसम्म तेल पसेको थियो अनि यिनीहरू पौडिन सकेनन्। प्वाख ध्वस्त भएपछि समुद्रको पानी छालाभित्र छिरेर हाइपोथर्मियाका कारण यिनको मृत्यु भयो। केही अर्जेन्टियाली विद्यार्थीहरूले उद्धार कार्य गरे पनि थोरै मात्रैलाई बचाउन सफल भए। मर्नेको संख्या धेरै थियो। अहिलेसम्म 17,000 पेङ्गुइन मरेको गणना भएको छ। भेडा पालनपछि तेल नै पाटागोनियाको आम्दानीको आधार हो। प्रमुख तेल खानीहरू यहाँबाट दक्षिणतर्फ 300 किलोमिटर टाढा छन् अनि ट्याङ्करहरू तटबाट 5-6 किलोमिटरको दूरीमा कुदिरहेका हुन्छन्। तेल चुहिने काम दुर्घटनावश भए तापनि त्यसको प्रतिफल यहाँका प्राणीका लागि भयावह हुन्छ। त्यसका कारण सी एलिफेन्ट, सी लायन र समुद्री चराहरूलाई सधैँ खतरा भइरहेको छ। समुद्रको सम्राट पनि अब सुरक्षित छैन। व्हेलमा लागेको रोग अहिलेसम्म कसैले थाहा पाएका छैनन्।
We have been working here for 22 years, and in the first 10 years or so, the skin of the whales was always very smooth.
हामीहरूले यहाँ काम गर्न थालेको 22 वर्ष भयो।
There was no problem.
पहिलो 10 वर्षमा व्हेलका छाला नरम थियो, कुनै समस्या थिएन।
But now they have what we call pox in English, and it is some sort of disease which is affecting their skin.
तर अहिले हामी यसलाई अङ्ग्रेजीमा पोक्स भन्छौँ। त्यसले उनीहरूको छालालाई असर पारिरहेको छ।
It makes large circular patches on the skin of the whales, which is somehow dead skin.
छालामा ठूलो दागहरू देखिरहेको छ, जुन मरेको छाला हो।
And I don't know what is causing this pox.
यो किन भइरहेको छ मैले बुझ्न सकेको छैन।
I'm very concerned about it.
यो प्रदूषणका कारण पनि हुन सक्छ।
It could be that, again, it is some connection with pollution in the area, but we need to find out more.
यसको पत्ता लगाउनु पर्नेछ।
2 crore 50 lakh वर्षदेखि पौडिँदै, संसर्ग गर्दै र बच्चा हुर्काउँदै आएको भाल्देज अबको केही दशकमै उनीहरूका लागि अनुपयुक्त ठाउँ बन्नेछ त? के यो भीमकाय प्राणीले आफ्नो आवाज, शक्ति र उत्कर्षता देखाउन, सुनाउन सक्लान् त? 100 वर्ष अघि राइट ह्वेल संसारबाट सिद्धिन लागिसकेको थियो। केही हजारमा सीमित यसको व्यापक शिकार गरियो। विश्व समुदायले यसलाई एउटा उपभोग्य वस्तु ठान्यो। तिनका हड्डी उपभोग्य वस्तु बने, रौँ श्रृङ्गारका सामान, मासु खानेकुरा, मलखाद बोसोबाट मैनबत्ती र लालटिन बाल्ने तेल बनाइयो। व्हेलको तेल बजार घटाउने पेट्रोलियम पदार्थ 19औं दशकमा पत्ता लाग्यो, जसले गर्दा राइट व्हेलले ठूलो राहत पायो। तर अब त्यही तेल उसको नयाँ शत्रु बन्दैछ। हामीहरू प्राणीलाई उसको अस्तित्वसित भन्दा एउटा उत्पादन ठान्छौँ। के हामी यो समुद्री भीमकायका लागि अझै उपयुक्त ठाउँ दिन सक्छौँ? के भाल्देजका राइट व्हेलले भोलि नयाँ आशलाग्दो दिन देख्न पाउनेछन्?